सपना तपाईहरुको समर्पणलाई व्यक्त गरेको छ। तपाईहरुसँगै यो उद्घाटन समारोहमा म पनि तपाईहरुसँग खुसियाली चाट्न चाहन्छु, हर्ष र गर्व साट्न चाहन्छु र तपाईहरु सबैलाई अभिवादन भन्न चाहन्छु।
के को लागि गरिएको छ कसैलाई थाहा छैन, खर्च भएको छ केमा खर्च भएको छ कसैलाई थाहा छैन। त्यसैले निर्माण गर्ने क्रममा जब इबिसी बोर्डमा सम्पूर्ण खर्च उसको हुन्छ भने फेरि नेपाल सरकारको पुनः खर्च गर्नुपर्ने बाध्यात्मक स्थिति किन सुनाएको पूर्व मन्त्रीजीलाई थाहा होला। त्यसैले यस्ता खालका विचलित भएका कुराहरू हामीले पाइरहेका छौँ। यो बारेमा गम्भीरतापूर्वक तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने लाग्दछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिबिलिटी 1600 मिटर हुँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भिजिबिलिटी 3700 मिटर हुँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुनुको मुख्य कारण हो। यस विषयमा अध्ययन समितिको ध्यान आकर्षण गराउन चाहन्छौँ।
त्यो बेलामा जो जो प्रमुख कार्यकारी हुनुहुन्थ्यो, जो जो प्रोजेक्ट म्यानेजर हुनुहुन्थ्यो, त्यो बेलामा यदि डिजाइनै फेल भएको छ भने पक्कै पनि जो जो छ त्यसको चाहिँ भागीदार हुनुपर्छ। सबभन्दा ठुलो कुरो यो एयरपोर्ट बन्दाखेरि यसलाई चाहिँ लो उसमा चाहिँ यसलाई चाहिँ एयरपोर्ट चाहिँ यो बनाउँदाखेरि नै भ्रष्टाचार भएछ भन्ने कुराहरू व्यापक रूपमा चाहिँ आइरहेको छ। यो कुराहरूमा चाहिँ सम्बन्धित निकायले ध्यान जाओस्।
उद्घाटन गर्न हतार हतार गरिए पनि 1.5 वर्ष भइसक्यो, अहिलेसम्म नचल्नुको कारण के? यसमा मुख्य कुरो भारतले एयर रुट दिएन भन्ने कुरो छ र एयर रुट दिए पनि पटनाबाटै आउनुपर्ने, नेपालगञ्ज या महेन्द्रनगरबाट छिर्न नदिने या कलकत्ता भएर यता आउन नदिने भन्ने भएको हुनाले यसतर्फ समयमै प्रशासनिक निकाय र तत्कालीन मन्त्रीमण्डलले विचार गर्नुपर्ने थियो नि। 6 वर्ष बन्दा बन्दैसम्म रुटै नदिएकोलाई चाहिँ बनाउँदै बनाउँदै गर्दाखेरि यो के काम भयो?
आगामी दिनमा यस प्रकारका अनियमितताहरू गर्न नपाउने गरी र गर्न नमिल्ने व्यवस्थाको निर्माण गर्ने र अनियमिततामा संलग्नहरूलाई कारवाही गर्ने, यो दुईटा कुरादेखि बाहेक तेस्रो कुरा, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई कसरी सुचारू गर्न सकिन्छ त्यसको बारेमा काम गर्ने।